नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आज 111औं दिनमा त्रिवि क्रिकेट मैदानको अपडेट लिएर आएको छु। साथीहरू, आज यता ढलान भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। पानी परेर माटो चाहिँ एकदमै चिप्लो हिलो हिलो भएर हिँड्नै नसकिने छ साथीहरू। आज हिजो चाहिँ यता कुर्सी निकालेको थियो भने कुर्सीलाई निकालेर पूजा गरिएर हिजो चाहिँ डेमो देखाएको थियो कुर्सी राखेर भने अब पर्सि निकर्सीबाट चाहिँ कुर्सी राख्ने काम धमाधम अगाडि बढ्नेछ साथीहरू। यता बिचमा ढलान भएको देख्न सक्नुहुन्छ। आज बिहानैदेखि यता ढलानको काम सुरु भइरहेको छ भने उतादेखि ढलान हुँदै आइरहेको छ भने साथीहरू यता चाहिँ ढलान हुन बाँकी छ र आज ढलान हुनेछ भने यहाँ पनि अब यहाँ कुर्सी राख्नुको लागि चाहिँ नापजोख भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। यो कुर्सी राख्ने टिम छुट्टै इन्डियाबाट आएको हो। उता लास्टमा देख्न सक्नुहुन्छ साथीहरूले हिजो ढलानको काम सकाएको छ भने त्यसमा चाहिँ अब फर्मा र फ्रेम राख्ने काम बाँकी छ र त्यसपछि चाहिँ अन्तिम प्यारापिटको ढलान हुनेछ साथीहरू। भने माथितिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले यता चाहिँ डन्डी राख्ने बिम राख्ने काम सुरु भइरहेको छ। यता ढलान भएको देख्न सक्नुहुन्छ साथीहरू।
त्यो अर्को त झन् भनेकै नमान्ने रहेछ।
साथीहरू, कुर्सी फेरि पनि आइसकेको छ र यो सँगै आज 1800 कुर्सी आएसँगै कुर्सीको टोटल सङ्ख्या 6500 माथि भइसकेको छ भने देख्न सक्नुहुन्छ। आज पनि येलो कलरको कुर्सी आएको छ भने साथीहरू
लगाइदिएर हिँड्न सकियो।
कुर्सीको सङ्ख्या एकदमै धेरै भइसकेको छ भने अब थोरै मात्र कुर्सी आउन बाँकी छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी 1800वटा कुर्सी त्रिवि क्रिकेट मैदानमा झरिसकेको छ भने अब आउनु बाँकी भनेको 3500वटा कुर्सी मात्र बाँकी छ साथीहरू।
सक्नुहुन्छ कुर्सीको यसरी आउनु हुँदैछ। कुर्सी यही नै हो, जुन चाहिँ नेपाल क्रिकेटको गेमहरू र अन्तर्राष्ट्रिय गेमहरू पनि यही कुर्सीमा बसेर हेर्ने हो। यो फिटिङहरू चाहिँ गर्ने यहाँनिर स्टकहरू
अबको यही कुर्सीमाथि बसेर एनपिएलको हरेक सिजन हामीले हेर्दै रमाउँदै इन्जोय गर्दै आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ भने साथीहरू
अब यो यहाँनिर स्टकहरू यहाँनिर पानीको उसमा चाहिँ यसरी राखिरहेको छ भने अब यो सबै ढलानको काम सम्पन्न भइसकेपछि बिस्तारै यो कुर्सी फिटिङ हुनेछ। कुर्सी चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ सानो
यसरी यो जुन पुरानो भिआइपी जोन थियो यसमा कुर्सीहरू भण्डारण गर्ने काम भइरहेको छ साथीहरू। यता कुर्सीहरूको साँचो, कुर्सीहरूको फ्रेमहरू र कुर्सीहरू चाहिँ यता राख्ने काम भइरहेको छ। आज ढलानको काम चाहिँ एकदमै छिटो छिटो र एकदमै तीव्र गतिमा भइरहेको छ। जनशक्ति पनि निकै खटाइएको छ साथीहरू। आजभोलि भिआइपी जोनतिरको जनशक्ति पनि आएर होला यतातिर धेरै काम छिटो छरितो भएको देख्न पाइन्छ। हिलोले गर्दा चाहिँ उतातिर हिँड्नै नसक्ने भएको छ। आज 111औँ दिनको अपडेटमा यो सेकेन्ड फेजको प्यारापिटको काम छिटो छिटो भएको र ढलानको काम पनि छिटो नै भएको छ।
यसरी यो गाडी मार्फत चाहिँ आवश्यक परेको ठाउँमा यो पाइपद्वारा ढलानको लागि मद्दत पुर्याउने गर्दछ यो पाइपले चाहिँ। होइन, यता गाडीबाट चाहिँ मसला पार्सल गरेर यो पाइपद्वारा यता देख्न सक्नुहुन्छ साथीहरू। अहिले ढलानको लागि यो भिआइपी जोनमा हुने भनेको ढलान चाहिँ अझै सुरु भएको छैन। अस्ति नै राति सकाउने भनेको काम हो साथीहरू। यो अझै पनि पानीले गर्दा मेसिनहरू अपुग भएर होला, स्टाफहरू चाहिँ नभएर अहिले एक दुई दिनलाई चाहिँ यो काम सुरु भएको छैन। अब यो सम्भवतः यो हप्ताभित्रमा नै यो ढलानको काम सकाउनु पर्ने हो। अस्ति नै गएको हप्ता नै सकाउनु पर्ने हो, अझै पनि यो चाहिँ सुरु भइसकेको छैन। भोलि भोलि भन्दै चाहिँ यो काम अलि ढिलो हुन गइरहेको छ यो भिआइपी जोनतिरको भने। अहिले चाहिँ यतातिर साथीहरूले देख्न सक्नुहुन्छ, उताको भिआइपी जोनतिरको जनशक्ति चाहिँ यतातिर आइसकेको छ भने उतातिर चाहिँ अहिले एक दुईजना मात्र कर्मचारी हुनुहुन्छ, जुन सिटको लागि अन्तिम फिनिसिङको काम गरिराख्नु भएको छ उतातिर।
अब म तपाईँहरूलाई वरिपरिको नजिकै गाउँ चल्नुमा, किनभने हिलो निकै नै छ र यातायातको कारणले हामीले पनि यो रिपोर्टिङ गर्न लागिसकेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ, हिलो चाहिँ पानीको कारणले हिलो धेरै नै गाह्रो छ। यो गाडी पनि यहाँनिर सकेर स्ट्यान्डबाईमा बसेको छ भने यतापट्टि डोजरले निकै राम्रो अगाडि बढाउनलाई डोजरको पनि निकै नै राम्रो भूमिका भइरहेको छ।
र देख्न सक्नुहुन्छ साथीहरू, ढलान चाहिँ यसरी छिटो नै भएको
आज समाचार बिहान समाचारमा हाम्रो
हिँड्न।
भारत सरकारले एनपिएल
म टेक्छु, यति आएको टेक्दै ल। मोबाइल चिल्लो हुन्छ।
नेपालको स्थानमा नेपालको एकदमै घातक
साथीहरू, आज बाटो यस्तो हिलो हिलो भएर उतापट्टि जान नसक्ने अवस्था छ। एकदमै चिप्लो र हिलो भएको कारणले गर्दा आज निकै नै ठुलो पानी परेको भएर बाटो एकदमै चिप्लो छ, हिँड्नै नसकिने छ। देख्न सक्नुहुन्छ उतातिर यस्तो बाटो छ। ल, अब ढलान हुन बाँकी भनेको माथिल्लो फेसको प्याराफिट मात्र हो, जुन यो पनि अन्तिम अवस्थामा गइसकेको छ र यता फर्मा राख्ने काम, फ्रेम राख्ने काम चाहिँ लगभग सकाइसकेको छ भने अब ढलान हुनु मात्र बाँकी हो यो भाग। आज मौसम पनि खराब, बाटो पनि खराब, घाँटी पनि खराब, सबै खराबै खराब छ साथीहरू।
फर्माहरू निकाल्नुपर्ने पर्छ। त्यसै गरी तपाईँले कल्पना देख्न सक्नुहुन्छ, कल्पना पनि फर्माहरू निकाल्न सक्नु पर्छ। यहाँ चाहिँ अब भैँसेबाट
साथीहरू, यता देख्न सक्नुहुन्छ इन्डियाबाट आएको कुर्सी राख्ने प्राविधिक टिम चाहिँ यता आफ्नो काम चाहिँ तीव्र गतिमा लग्दै गरेको छ भने यता सिटहरू हिजो निकालेर पूजा गर्ने काम भइसकेको थियो भने यता देख्न सक्नुहुन्छ यसरी मिलाइरहेको देख्न सकिन्छ साथीहरू।
गर्दाखेरि चाहिँ भारतबाट खट्नुभएका विशेष प्रतिनिधिज्यूलाई चाहिँ हामी यसरी चाहिँ यो प्लाईलाई यसरी चाहिँ उहाँ नाप दिने काम पनि उहाँले गरिराख्नु भएको देख्न सक्नुहुनेछ।
यो बिच भागमा ढलानको काम भइरहेको छ भने छेउछेउतिर चाहिँ कुर्सी राख्नुको लागि प्राविधिक टिमले आफ्नो कामलाई एकदमै तीव्र गतिमा अगाडि बढाएको देख्न सकिन्छ साथीहरू।
हाम्रो पछाडि पनि देख्न सक्नुहुन्छ, यहाँ 3-4 जना चाहिँ यहाँ भारतबाटै कुर्सीहरू पठाएको छ। त्यही कम्पनीबाट चाहिँ यहाँ चाहिँ प्रतिनिधिज्यूहरूलाई।